राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन कार्यक्रम सार्वजनिक। फागुन 29 माओवादीका नारायण दाहाल र कांग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा हुने। प्रधानमन्त्रीले कपोकल्पित कुरा गरेर गठबन्धन परिवर्तन गरेको कांग्रेस महामन्त्री थापाको आरोप, बेइमानीको ढाकछोप नहुने उल्लेख। बदलिएको परिस्थिति अनुसार कार्य सम्पादन गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। आगामी वर्षको बजेट नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख। चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब विप्रेषण भित्रियो। 12 महिनाको आयात धान्ने विदेशी मुद्रा सञ्चित। पाकिस्तानका नवनिर्वाचित राष्ट्रपति आसिफ अली जरदारीद्वारा शपथ ग्रहण, 411 मत ल्याएर विजयी। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। मंगलबार नेपालले पीएनजीसँग खेल्ने। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभाको रिक्त अध्यक्ष पदको निर्वाचन फागुन 29 गते हुने भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सभाको अध्यक्ष गर्नुभएकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन मिति फागुन 29 गते हुने तोक्नु भएको हो।
सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 7 बमोजिम राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचनको लागि सम्वत 2080 फागुन 29 गते मंगलबारको दिन तोकेको छु। साथै नियमावली बमोजिम संघीय संसदको महासचिव श्री पदम प्रसाद पाण्डेलाई अध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल सकिएपछि अध्यक्षको निर्वाचन गर्नु परेको हो। संघीय संसद सचिवालयले राष्ट्रिय सभा अध्यक्षको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक गरिएको निर्वाचन कार्यतालिका अनुसार फागुन 28 गते 11 बजेदेखि दिउँसो 1 बजेसम्म कुनै पनि राष्ट्रिय सभा सदस्यलाई अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको सूचना दिन सकिनेछ। यस्तै दिउँसो 1:30 बजे दर्ता भएका प्रस्तावको सूचनाको दर्ता क्रमअनुसार सूची प्रकाशन गर्ने कार्यक्रम रहेछ। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वारमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण दाहाल उम्मेद्वार बन्नुहुने भएको छ। आइतबार बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले सत्ता गठबन्धनको तर्फबाट संयुक्त उम्मेद्वारका रूपमा नारायण दाहाल उम्मेद्वार बन्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका सचिव चक्रपाणी खनालले पदाधिकारी बैठकले नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार बैठकमा छक्कु सुवेदी, उर्मिला अर्याल लगायतको नाम पनि चर्चा भएको उहाँले बताउनुभयो।
पदाधिकारी बैठक बसेको हो। त्यसमा राष्ट्रिय सभाको अध्यक्षको सन्दर्भमा व्यापक रूपले छलफल भयो र अहिले हाम्रो पदाधिकारी बैठकको निर्णय चाहिँ नारायण दाहालजीलाई उम्मेदवार बनाउने हाम्रो निर्णय भयो। चक्कु सुवेदी, उर्मिला अर्याल लगायतका साथीहरूको चाहिँ नाम पनि चर्चामा थियो। छलफल पनि हामी विभिन्न ढङ्गले गऱ्यौँ र अन्तिममा चाहिँ नाम टुङ्गिएको चाहिँ नारायण दाहालजी। त्यस्तो अहिले त केही भएको छैन। केही साथीहरूको चाहिँ 6 वर्षलाई अलिकति आधार बनाएर नीतिगत रूपमा चाहिँ अलि छलफल गरौँ कि भन्ने कुराहरू थिए, तर त्यसरी नोट अफ डिसेन्टको रूपमा त छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 30 गते विश्वासको मत लिने पनि उहाँले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने भएको छ। आइतबार अपराह्न सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी संसदीय दल कार्य समितिको बैठकले शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदको उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि युवराज शर्मालाई प्रस्ताव गर्ने निर्णय गरिएको पार्टी संसदीय दलकी सचेतक सुशीला थिङले जानकारी दिनुभयो। पार्टीको तर्फबाट प्रस्तावित अध्यक्षको पदका उम्मेद्वार शर्माको पक्षमा मतदान गराउनका लागि अन्य प्रतिपक्षी दलहरूसँग पनि छलफल गर्ने निर्णय पनि बैठकले गरेको छ। यसअघि राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार नेता कृष्णप्रसाद सिटौला बन्ने चर्चा भए पनि पराजित हुने अवस्था आए पनि नयाँ उम्मेद्वार खडा गरिएको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको बताउनु भएको छ। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताउनुभयो। उहाँले कतिखेर ढकेलिएर र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गर्नुभयो। उहाँले डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने बताउनुभयो। उहाँले नेपाली राजनीति फोहोरी खेलमा गएको दावी गर्नुभयो। उहाँले राजनीति विकृति बनाएको कारणले गर्दा पदको लोलुपता देखिने गरेको बताउनुभयो।
हाम्रो ध्यान, हाम्रो ऊर्जा सबै केमा गएको छ? सरकार टिकाउन, सरकार बदल्न, खेल खेल्न, पुरै फोहोरी खेलमा गएको छ, पुरै फोहोरी खेलमा। अब अहिले बन्नेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले, त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? त्यो डर के को कारणले गर्दा भएको? डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको। हाम्रो पोलिटिक्स सफा भएन भने, राजनीति सफा भएन भने, राजनीतिलाई अहिलेको भन्दा शुद्ध बनाउन सकिएन भने, राजनीतिलाई अहिलेको भन्दा बढी परिणाममुखी बनाउन सकेनौँ भने हाम्रो समय खेर जाने भयो। त्यसैले हाम्रो अहिले पोलिटिक्स जस्तो छ, फोहोर छ, यसलाई सफा गर्नुपर्नेछ।
महामन्त्री थापाले नेपालको राजनीति सफा नभए र राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने बताउनुभयो। नवनियुक्त उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले जनताको सेवा गर्न वरीयताले फरक नपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट उपप्रधान तथा स्वास्थ्य तथा जनसंख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। पटक पटक उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको तपाईँले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेपछिको वरीयतामा बस्न किन चाहनुभयो भन्ने सञ्चारकर्मीहरूको प्रश्नको जवाफमा उहाँले जनताको सेवा गर्नेलाई वरीयताको मतलब नहुने बताउनुभयो। उहाँले ग्रासरुटमा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराको वास्ता नहुने जवाफ दिनुभयो।
म त ग्रास रुट्समा मान्छेलाई यस्ता कुराहरूको कुनै थाहा पनि हुँदैन, वास्ता पनि हुँदैन। जनताको सेवा गर्नलाई त्यस्ता कुराहरूमा ध्यान दिएर साध्य छैन।
उहाँले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु आफ्नो पहिलो दायित्व रहेको पनि बताउनुभयो। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले नेपाली कांग्रेसले नयाँ सत्ता समीकरणलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेसलाई धोका दिएको नेपाली कांग्रेसका नेताहरूले प्रतिक्रिया दिइरहेको बेला माओवादी केन्द्रका सांसद आले मगरले नयाँ सत्ता समीकरणलाई स्वाभाविक र सामान्य प्रक्रियामा रूपमा लिन सुझाव दिनुभएको हो। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसदले केही मान्छेहरूले नयाँ सत्ता समीकरणप्रति तितो ओकलेको भन्दै त्यसलाई स्वाभाविक प्रक्रियाको रूपमा बुझ्नुपर्ने बताउनुभयो। उहाँले सहयात्रा सधैँसँगै नहुने कुरालाई आत्मसात गर्न पनि कांग्रेस नेताहरूलाई आग्रह गर्नुभयो।
देशमा यति बेला राजनैतिक परिदृश्य केही रूपमा फेरिएको छ। नयाँ समीकरण र नयाँ गठबन्धन बनेको छ। यसलाई गठबन्धन भन्दा पनि मलाई लाग्दछ नयाँ सहकार्य, नयाँ सहयात्रा भन्दा ठिक होला। त यी सबै कुराहरू मलाई लाग्छ राजनैतिक यात्राका सन्दर्भमा स्वाभाविक र सामान्य प्रक्रियाहरू हुन्। हुन त यो विषयलाई लिएर केही केही मान्छेहरूले तितो पिरो अभिव्यक्त गरेको पनि पाइयो, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजनीति एउटा निरन्तर चलिरहने यात्रा हो। यो यात्रामा कतिपय यात्रीहरू सँगसँगै यात्रारत हुन्छन्, कतिपय बिचैमा छोडेर जान्छन्, कतिपयलाई बिचैमा छोड्नुपर्ने हुन्छ, कतिपय बिचमा यात्रामा जोडिन्छन् र तर यो यात्रा निरन्तर जारी रहन्छ।
सांसद आले मगरले आजको सहयात्री राजनीतिक दलहरू भोलि नहुन पनि सक्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन कार्यक्रम सार्वजनिक। फागुन 29 माओवादीका नारायण दाहाल र कांग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा हुने। प्रधानमन्त्रीले कपोकल्पित कुरा गरेर गठबन्धन परिवर्तन गरेको कांग्रेस महामन्त्री थापाको आरोप, बेइमानीको ढाकछोप नहुने उल्लेख। बदलिएको परिस्थिति अनुसार कार्य सम्पादन गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। आगामी वर्षको बजेट नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख। चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब विप्रेषण भित्रियो। 12 महिनाको आयात धान्य विदेशी मुद्रा सञ्चित। पाकिस्तानका नवनिर्वाचित राष्ट्रपति आसिफ अली जरदारीद्वारा शपथ ग्रहण, 411 मत ल्याएर विजयी। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। मंगलबार नेपालले पीएनजीसँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमण हुनु अपराधिक घटना भएको बताउनु भएको छ। आइतबार पार्टी कार्यालयमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक चलिरहँदा केही युवाहरूको समूहले अध्यक्ष लिङ्देनकै कार्यकक्षभित्र श्रेष्ठमाथि हातपात गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्देनले पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीमाथि आक्रमण हुनु अपराधिक घटना भएको बताउनुभयो। उहाँले पार्टीले दोषी उप कारवाही हुनुपर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले पार्टीले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय भएको बताउनुभयो। बैठकमा समसामयिक राजनैतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा छलफल भएको उहाँले बताउनुभयो।
पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक हिजोबाट बसिराखेको छ र भोलि पनि बस्नेछ। देशको समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा नवीन राप्रपा कार्ययोजनाको सन्दर्भमा व्यापक छलफलहरू भइराखेको छ र अहिले पछिल्लो समयमा समसामयिक राजनीतिक परिस्थिति र आन्दोलनको बारेमा कुरा राख्ने क्रम चलिराखेको छ र भोलि अरू सबै निष्कर्षहरू आउँछन्।
शनिबारदेखि जारी राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार पनि बस्ने उहाँले जानकारी दिनुभयो। 15 दिवसीय ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आइतबारदेखि धनुषाको कौचरीबाट विधिवत सुरु भएको छ। नेपाल र भारतका हजारौं संख्यामा भक्तजनहरूको सहभागिता रहेको छ। परिक्रमा विभिन्न 15 स्थानमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गरिन्छ। सोही यात्राका लागि आज बिहान धनुषाको मिथिला बिहारी नगरपालिका 8 कौचरे स्थित मिथिला बिहारी मन्दिरबाट झाँक्री कीर्तन सहित श्रद्धालुहरू प्रस्थान गरेका छन्।
कौचरीको मिथिला बिहारी, जनकपुरको सुन्दर सदन मन्दिरबाट किशोरीजी र रामजानकी सहित जनकपुरको अन्य डोला हनुमान गढीमा आइतबार जम्मा हुनेछन्। फागुन 28 गते बिहानै कल्याणेश्वरको लागि यात्रुहरू प्रस्थान गर्ने, 29 गते भारतकै फुलहर स्थित गिरिजा स्थानमा पुगेर परिक्रमाका यात्रीहरूले विश्राम गर्नेछन्। फागुन 30 गते ऐतिहासिक स्थान महोत्तरीको मटिहानी पुग्ने बताइएको छ। त्यसैगरी आगामी चैत 1 गते जलेश्वरनाथ महादेव स्थानमा विश्राम गर्नेछन् भने 2 गते मडै, 3 गते ध्रुवकुण्ड पुगेर विश्राम गरिने कार्यक्रम छ। चैत्र 4 गते कञ्चनवन पुगेर त्रेतायुगमा राम र सीताले होली मनाएको लोक मान्यता अनुसार त्यहाँ यात्रुहरूले होली महोत्सव मनाउने बताइएको छ। चैत्र 5 गते धनुषाको पर्वतामा विश्राम गर्नेछन् र चैत्र 6 गते धनुषामा धनुष मन्दिरमा पुगेर विश्राम गर्ने कार्यक्रम छ। चैत 7 गते सतोखर, 8 गते औरही र 9 गते पुनः भारतको बिहार स्थित करुणा स्थानमा विश्राम तथा 10 गते बिसौलमा पुगेर विधिवत रूपमा मध्यममा परिक्रमा समापन हुनेछ। अन्तिम दिन जनकपुर नगरको 5 कोसे अन्तर्गृह परिक्रमा गरी समाप्त हुनेछ। प्रथम राष्ट्रपति डाक्टर रामबरन यादवले धर्मलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताउनु भएको छ। मिथिला मध्यमा परिक्रमाको उद्घाटन गर्दै प्रथम राष्ट्रपति यादवले धर्मलाई राजनीतिसँग जोडेर हेर्ने परिपाटीका कारण समाज विखण्डनतर्फ बढिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले धार्मिक कार्यक्रमहरूमा समेत राजनीति गर्नेहरूलाई सामेल गराउँदा धर्ममा पनि राजनीतिको प्रभाव पर्दै गइरहेको बताउनुभयो। उहाँले धर्ममा राजनीति हुँदा समाजमा विकृति बढेको बताउनुभयो। उहाँले धार्मिक कार्यक्रममा समाज उत्थानका कुरा हुनुपर्ने बताउनुभयो।
एतेक जोड़लकै जाके, ओहिसँ पर्यटन के विकास होतै, अहाँके लाखों लोग औतै आ ओ चुनावो जीत जेतै वही बहाना से। तऽ आब ओहि चुनाव जीतऽ के लागि अहाँके अयोध्या के आब कहक नहीं चाही, हम किला देश के हम अपन पूर्व राष्ट्रपति जीते हमरा दोसर देश के बारे में नहीं कहक चाही, लेकिन अब भगवान राम के पूजा करै छै तऽ आस्था के लागि कि अब चुनाव जीतऽ के लागि।
कार्यक्रममा सहभागी मधेशको उद्योग पर्यटन तथा वातावरण मन्त्री सुनिता यादवले प्रदेश सरकार मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न तत्पर रहेको बताउनुभयो। उहाँले मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न मिथिला मध्यममा परिक्रमा सहायक साबित हुन सक्ने बताउनुभयो। यसका लागि प्रदेश सरकारले मास्टर प्लान बनाएर मिथिला मध्यममा परिक्रमाका पडाव स्थलहरूलाई व्यवस्थित तुल्याउनका लागि बजेट समेत छुट्याएको मन्त्री यादवले जानकारी दिनुभयो। प्रदेश वन नियमावली स्वीकृत भएसँगै कोशी प्रदेशको वन पैदावार संकलनमा देखिएको समस्या समाधान हुने भएको छ। कोशी प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले नियमावली स्वीकृत गरेसँगै प्रदेशमा काठ दाउरा संकलनको बाटो खुल्ला भएको हो। कोशी प्रदेश सरकारले 2077 सालमै प्रदेश वन ऐन जारी गरेको थियो, तर नियमावलीमा अभावमा उक्त ऐन कार्यान्वयनमा आउन सकेको थिएन। प्रदेशको काठ दाउरा खेर गइरहेको थियो, तर प्रदेश वन नियमावली स्वीकृत भएसँगै कोशी प्रदेशमा देखिएको वन पैदावार संकलन सम्बन्धी उक्त समस्या अहिले हल भएको छ। सरकारका पर्यटन वन तथा वातावरण मन्त्री गणेश प्रसाद उप्रेती र सचिव विशाल घिमिरेको झण्डै 2 महिनाको प्रयासपछि बनाइएको प्रदेशको वन नियमावली मन्त्री परिषदले स्वीकृत गरेको छ।
यसमा हामीले यो हाम्रो नियमावलीमा नदीजन्य पदार्थको जो ढुङ्गा गिटी सङ्कलन हुन्छ यो नियमावलीमा व्यवस्था गरेको छ। डिभिजन वन कार्यालयले त्यसको बिक्री वितरण गर्ने व्यवस्था गरेको छ।
नियमावली जारी भएपछि वनको दिगो व्यवस्थापनका लागि वन सम्वर्धन प्रणाली लागू गर्ने बाटो खुलेको कोशी प्रदेश सरकारका विभागीय मन्त्रालयले जनाएको छ। यसले दिगो वन विकासमा अवरोध पुगेकाले वन व्यवस्थापन र विकासको कार्यक्रमलाई निरन्तरता दिन सरकारले सिल्भिकल्चर सिस्टम लागू गर्ने योजना अगाडि सारेको प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेतीले बताउनुभयो।
कुनै पनि नाममा पर्यटनको नाममा होस् वा चाहिँ नि सामुदायिक भवन बनाउने नाममा होस्, कङ्क्रिट प्रयोग गर्न हामी चाहिँ निषेध गर्छौँ यसलाई। र यो नियमावलीबाट यो कुनै पनि सामुदायिक वनहरूले अब आफ्नो भवनहरू बनाउँदाखेरि पनि सिमेन्ट र रड प्रयोग गर्न अब पाउँदैन, किनभने जङ्गल र पर्यटन र पर्यावरणसँग यो चाहिँ अभिन्न जोडिन्छ। हामीले वन क्षेत्रभित्र त्यत्रो चाहिँ हामीसँग चाहिँ राम्रा काठहरू छन्, त्यही काठ प्रयोग गर्न सक्छौँ हामी।
प्रदेश सरकारले जंगली हात्ती, कस्तुरी, हिउँ चितुवा र हाब्रे लगायतका वन्यजन्तुले प्रयोग गर्ने जैविक मार्ग संरक्षण र व्यवस्थापनका लागि हरेक वर्ष वार्षिक नीति तथा कार्यक्रम बनाएर बजेट व्यवस्थापन गर्ने र जैविक मार्गमा अवरोध नआउने गरी वन व्यवस्थापन मिलाउने व्यवस्था पनि नियमावली मार्फत गरेको छ। राष्ट्रिय सभाका 3 जना निवर्तमान सदस्यहरूले राष्ट्रिय सभामा पदीय हैसियत प्राप्त गरेका सवारी साधन सहितका सेवा सुविधाहरू सरकारलाई फिर्ता गर्नुभएको छ। सेवा सुविधा फिर्ता गर्ने 3 जना पूर्व सदस्यहरूमा नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बन्नुभएकी पूर्व सदस्य दिलकुमारी थापा रावल पार्वती हुनुहुन्छ। उहाँ एवं राष्ट्रिय सरोकार तथा समन्वय समितिकी पूर्व सभापति समेत हुनुहुन्छ। त्यस्तै सेवा सुविधा सरकारलाई फिर्ता गर्नेमा नेपाली कांग्रेसबाट राष्ट्रिय सभा संसदीय दलका नेता बन्नुभएका रमेश जङ रायमाझी र कांग्रेसबाट राष्ट्रिय सभा प्रमुख सचेतक बन्नुभएकी अनिता देवकोटा हुनुहुन्छ। राष्ट्रिय सदस्यको आफ्नो कार्यकाल सकिएसँगै सरकारबाट प्राप्त सवारी साधन सहितका लिएका सबै सुविधा फिर्ता गर्नुभएको हो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्धवार्षिक समीक्षा बैठकमा आइतबार उहाँले सरकारको न्यूनतम नीति तथा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतको निकायको लक्ष्य अनुसारको कार्य सम्पादन प्रगति सम्बन्धमा मासिक रूपमा छलफल गर्ने, समस्या पहिचान गर्ने र सुधार गर्नेतर्फ विशेष ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजना नियमित गर्नका लागि कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न समेत निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तोकिएको लक्ष्य तोकिएकै समयमा पूरा गर्न जरुरी रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यसका लागि कार्यालयले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख गर्दै उहाँले चालु आर्थिक वर्षको कार्य सम्पादनको स्थिति विश्लेषण गरी आगामी वर्षको तयारीमा लाग्न समेत निर्देशन दिनुभएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर बेदुराम भुसालले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्न नयाँ सत्तारूढ गठबन्धनलाई आग्रह गर्नुभएको छ। सत्तारूढ एमाले र माओवादी केन्द्रबीच तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले संसदमा पेश गर्नुभएको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्दा उपयुक्त हुने उहाँले बताउनुभयो। आइतबार राष्ट्रिय सभा बैठकमा सो विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै उपाध्यक्ष भुसालले अर्थमन्त्री वर्षमान पुनले उपस्थिति नभएकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। उपाध्यक्ष भुसालले विनियोजन विधेयकमाथिको छलफल अर्थमन्त्रीकै उपस्थितिमा हुनुपर्छ भन्ने आफ्नो धारणा राखेको पनि बताउनुभयो। उहाँले अर्थ मन्त्रालयका प्रतिनिधिहरूलाई चालु छलफलमा भाग लिन आउनका लागि अर्थमन्त्री पुन समक्ष सन्देश पुर्याउन पनि आग्रह गर्नुभयो।
अब अहिले त मन्त्रीजी नै यहाँ देखिनु भएको छैन, मैले यहाँ रोस्टमबाट भन्नु कि नभन्नु, अर्थमन्त्रीजी हुनुपर्थ्यो यहाँ। हाम्रो यो सामान्यतः यो धारणा चाहिँ अर्थमन्त्रीकै उपस्थितिमा छलफल गर्नुपर्छ भन्ने हिसाबले पनि आएको, आउनु भएको छैन। यो सन्देश पुगोस्, मन्त्रालयका प्रतिनिधिहरू बस्नु भएको छ होला कि आउने बजेट बनाउँदाखेरि चाहिँ यसैका आधारमा बने पनि यसलाई चाहिँ अझ मुलुकको आर्थिक सङ्कटलाई समाधान गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याइयोस्। पहिलो सुझाव म यो राख्न चाहन्छु।
उपाध्यक्ष भुसालले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा सरकारले उत्पादन वृद्धि र रोजगारीको अवसर सृजना हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन पनि सरकारलाई सुझाव दिनुभयो।
राष्ट्रिय सभा सदस्य जगतबहादुर पार्कीले युवाहरूलाई रोजगारी दिने कुरालाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै राष्ट्रिय सभा सदस्य पार्कीले युवाहरूलाई रोजगारी दिने विषयलाई मुख्य रूपमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले संविधानले सबैलाई रोजगारीको हक हुने कुरा उल्लेख गरे पनि विधेयकको सिद्धान्त र प्राथमिकतामा सो अनुरूप प्राथमिकता नपारिएको बताउनु भएको हो। उहाँले भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउनु पर्ने र महिला, थारू, मधेसी र पिछडिएका क्षेत्रको समस्या सम्बोधन गर्ने गरी बजेट आउनुपर्ने बताउनुभयो।
अहिले पनि नेपालको मैले 2077-78 को जनगणनाको आधारमा म भन्दैछु, नेपालमा झन्डै 40 लाख दलितहरूको संख्या छ। त्यसमध्ये त्यो आँकडाले के देखाउँछ भने 40% दलितहरू भूमिहीन छन् भनेर त्यहाँ देखाइएको छ। ती 40% भूमिहीन दलितहरूलाई, अरू पनि छन्, अन्य समुदायका पनि छन्, तर ती 40% भूमिहीन दलितहरूलाई यो राज्यले, यो सरकारले कहिले लाल पूर्जा दिन्छ, कहिले भूमि उनीहरूलाई उपलब्ध गराउँछ?
आगामी बजेटले आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नुपर्ने बताउनुभयो। चालु आर्थिक वर्षको माघ वसन्तसम्ममा विप्रेषण आप्रवाह, चालु खाता शोधनान्तर स्थिति, विदेशी मुद्रा सञ्चित लगायतका सूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार माघ मसान्तसम्ममा विप्रेषण आप्रवाह 21.6% वृद्धि भई 8 खर्ब 39 अर्ब पुगेको छ। अघिल्लो वर्षको सोही अवधिको विप्रेषण आप्रवाह 27.1% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 19.1% वृद्धि भई अमेरिकी डलर 6 अर्ब 31 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष यस्ता आप्रवाह 16.4% बढेको थियो। चालु खाता एवं शोधनान्तर स्थिति पनि सकारात्मक देखिएका छन्। चालु आर्थिक वर्षको माघ वसन्तसम्ममा चालु खाता 1 खर्ब 61 अर्ब 69 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 40 अर्ब 16 करोडले घाटामा रहेको थियो। गत असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित पछिल्लो 7 महिना अवधिमा 19.9% वृद्धि भई गत माघ मसान्तमा 18 खर्ब 44 अर्ब 94 करोड पुगेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानका नवनिर्वाचित राष्ट्रपति आसिफ अली जरदारीले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति भवनमा आइतबार आयोजित विशेष समारोहमा उनले पाकिस्तानको 14औं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका हुन्। पाकिस्तानका प्रधान न्यायाधीश काजी फैज सालले नवनिर्वाचित राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। उक्त समारोहमा निवर्तमान राष्ट्रपति आरिफ अल्वी, प्रधानमन्त्री शाहबाज शरीफ, सशस्त्र सेनाका प्रमुख राजनीतिज्ञ र सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट महानुभावहरू उपस्थित रहेका थिए। पाकिस्तान पिपुल्स पार्टी संसदीय दलका सह अध्यक्ष जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै इलेक्ट्रोल कलेजबाट 411 मत ल्याएर शनिबार विजयी भएका थिए। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपाल र हङकङले अङ्क बाँडेका छन्। वर्षाका कारण खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। घरेलु मैदान मङकोकमा टस हारेर ब्याटिङ गरेको हङकङले 8 ओभरमा 2 विकेट गुमाएर 65 रन बनाएको अवस्थामा पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि थप खेल हुन सकेन। हङकङका यान्से रथले not out 36 run बनाए। नेपालका करण केसी र गुलसन झाले समान 1 विकेट लिए। श्रृङ्खलामा नेपाल, हङकङ र पपुवा न्युगिनी रहेका छन्। प्रतियोगितामा मंगलबार पीएनजीले नेपाल र हङकङ दुवै टोलीसँग खेल्नेछ। बुधबार फाइनल खेल हुनेछ। तालिकामा तेस्रो हुने टोलीले हङकङ एसँग टी20 खेल्नेछ। क्यानले यसअघि नै युवा खेलाडी समेटेर टी20 खेल्ने टोलीको घोषणा गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा बहराइनसँग दुई खेल खेल्नु अघि नेपालले मलेसियासँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। मैत्रीपूर्ण खेल यही मार्च 15 अर्थात् चैत 2 गते मलेसियामा हुने एन्फा महासचिव किरण राईले जानकारी दिए। त्यसका लागि नेपाली टोली मार्च 13मा मलेसिया जानेछ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको प्रशिक्षणमा नेपाली टोलीले विश्वकप छनौटको खेलका लागि तयारी गरिरहेको छ। छनौट दोस्रो चरणमा समूह एचमा रहेको नेपालले मार्च 21 र 26मा बहराइनसँग होम र अवे म्याच खेल्ने तालिका थियो। तर नेपालको घरेलु मैदान दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल खेलाउन लायक नभएपछि नेपालले बहराइनसँग घरेलु मैदानमा खेल्न नपाउने भएको छ। उक्त खेल अब न्युट्रल भेन्यूमा हुनेछ र खेल कहाँ हुने भन्ने जानकारी एन्फाले चाँडै सार्वजनिक गर्ने महासचिव किरण राईले जानकारी दिए। नेपालमा सम्पन्न साफ अन्डर 16 महिला फुटबल च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सम्पन्न फाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै बंगलादेशले उपाधि जितेको हो। बंगलादेशले भारतलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्यो। यसअघि निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिए पनि खेल पेनाल्टी सुटआउटबाट उपाधि विजेताको चयन गरिएको हो। निर्धारित समयको चौथो मिनेटमा अनुष्का कुमारीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। तर खेलको 70औं मिनेटमा बंगलादेशकी मरिम हन्नाले गोल गर्दै खेललाई बराबरीमा पुर्याएकी थिइन्। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन कार्यक्रम सार्वजनिक। फागुन 29 माओवादीका नारायण दाहाल र कांग्रेसका युवराज शर्माबीच प्रतिस्पर्धा हुने। प्रधानमन्त्रीले कपोकल्पित कुरा गरेर गठबन्धन परिवर्तन गरेको कांग्रेस महामन्त्री थापाको आरोप, बेइमानीको ढाकछोप नहुने उल्लेख। बदलिएको परिस्थिति अनुसार कार्य सम्पादन गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। आगामी वर्षको बजेट नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख। चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब विप्रेषण भित्रियो। 12 महिनाको आयात धान्य विदेशी मुद्रा सञ्चित। पाकिस्तानका नवनिर्वाचित राष्ट्रपति आसिफ अली जरदारीद्वारा शपथ ग्रहण, 411 मत ल्याएर विजयी। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। मंगलबार नेपालले पीएनजीसँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।